हेलो एभ्रिवान, सबैजनालाई गुड इभिनिङ भन्न चाहन्छु। अहिले चाहिँ नेपालमा चाहिँ अहिले 6:30 भइसक्यो। अहिले चाहिँ 6:30मा नै हेर्नु त यहाँ यस्तो विधि रात झिमिक्क भइसकेको। अनि म चाहिँ यसो कौसी चढेको त कस्तो रात त झिमिक्क भयो है। यहाँ हेर्नु त अहिले चाहिँ बत्ती झिलिमिली। अनि अहिले काठमाडौँमा चाहिँ अलिकति जाडो बढ्या, अनि जाडो बढेको कारणले गर्दाखेरि अनि दिउँसो बिहान घाम तपिन्छ। अहिले चाहिँ जाडोले चाहिँ यहाँ चाहिँ अलिअलि अब हिजो अस्तिदेखि नै जाडो अलिक बढ्या छ। अनि बिहान र बेलुका चाहिँ धेरै नै जाडो हुन्छ। दिउँसो चाहिँ घाम तपिन्छ। घाम ताप्ने बेलामा चाहिँ फेरि अनि दिनमा घाम ताप्ने, बिहान बेलुका दिनमा घाम ताप्ने। यहाँ हेर्नु त मान्छे कति कालो कति घिनलाग्दो भएको छ है। तर पहिला पनि कति नै गोरो हो र गोरो चाहिँ त्यही पनि अहिले चाहिँ झन् कालो माथि धेरै नै कालो भयो के भाइ। त्यही पनि मैले सानो भिडियो गरिरहेको छ। यहाँ भिडियो एउटा गर्नु मन लाग्यो, त्यही भएर भिडियो गरिरहेको। उता मेरो कौसीबाट देखेको चाहिँ यो चाहिँ सिटी स्क्वायर हो है, त्यो अर्को बिल्डिङ चाहिँ यहाँ चाहिँ। अनि हाम्रो सानो कुसी पनि रमाइलो भएको छ है। जो आज पुस 1 गते पुस पनि लगाइसक्यो। यता चाहिँ यसरी हेर्ने ठाउँ हो मेरो कौसीबाट। माथितिर हेर्न नारायण थानतिर टोकातिर बत्ती झिलिमिली बत्ती झिलिमिली भइसक्यो। कौसीबाट बसिरहेको छ है। म कौसीबाट बोलिरहेको छ मेरो साथीहरू, मेरो प्यारा साथीहरू, मेरो टिकटक हेर्ने साथीहरू। अनि र मेरो के भन्छ ब्लग सुविधा घलेको अनि ब्लगमा पनि यसो हेर्नु होला है मेरो साथीहरू। फुर्सद भएको बेलामा है, फुर्सदै छैन भने किन हेर्नु र, फुर्सद हुने बेलामा चाहिँ हेर्नु, यसो लाइक पनि गर्नु, कमेन्ट पनि गर्नु, सब्सक्राइब पनि गर्नु। कुनै गल्ती भएकोमा चाहिँ एकदम सुधार भनेर चाहिँ कमेन्ट पनि गर्नु है मेरो प्यारा साथीहरू। अब चाहिँ म अनि तल कोठामा गएँ है। ला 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 ला। म चाहिँ भिडियो गर्दै बोलेर है मेरो साथीहरू, साथीहरू बोलेर छ, बोलेर छ। हेलो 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 मेरो साथीहरू, अहिले यता चाहिँ म तलको त्यसमा आइपुग्यो है। तल म बस्ने फ्ल्याटमा आइपुग्यो। छ्या मान्छे नि के भएर हो, कति कालो नै कालो, कति के भएर होला। छ्या यहाँ हेर्नु, यहाँ भोकोटे खाने पाइन्छ। यो भोकोटे यहाँ राख्दा राख्दा कति कालो भइसक्यो है, म जस्तै कालो भइसक्यो भोकोटे पनि। Hello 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 मेरो साथीहरू, म चाहिँ कोठाभित्र आइपुगेँ। हजुरहरू के गर्नु होला, यस्तै छ हो, यस्तै छ हो। त्यहाँ उयो चाहिँ अनि यहाँ अनि सुदन गुरुङको चाहिँ अनि इन्टरभ्यू भइरहेको रहेछ है।
अब यस्तो छ नि त सुरुमा हजुरको सवालमा फर्किँदा जब हामीलाई भनियो कि प्रधान न्यायाधीश भइसक्नु भएको प्लस उहाँलाई चाहिँ महाअभियोग लाएर बिना पात्र बनाएर हटाउन खोजेको भन्ने बित्तिकै एउटा कन्टेक्स्ट के भइदियो भने, हामी पनि के भनिदियौँ भने एउटा सकिँदो परिस्थितिको रूपमा
यहाँ हेर्नु न, त्यहाँ जे होस् गरेको छ हाम्रै गुरुङ छोराले, पावर चलाएको छ, नाम कमाछ, इज्जत कमाछ, केही केही बन्नुपर्छ भने पो अनि यस्तो हुन्छ त होइन।
उहाँ प्रधान न्यायाधीश र कहिले पनि अन्यायको विरुद्धमा तपाईँको जतिखेर अन्यायको विरुद्धमा लडिराख्नु भएको मान्छे र त्यसमाथि कानुन बुझेको, त्यतिखेर कानुन बुझेको मान्छेलाई जो पायो त्यसलाई गरेर राज्य सकिन त सकिँदैन, परिस्थिति पनि छैन।
चल्दै चलेन र कसरी थाहा पाउँछ र, चलेन भने त होइन। ल।
होइन, 24 गतिको दिनमा त हजुरले हेर्नुहुन्छ होला कुन कुन टाइपको कुन लेभलको लागेको थियो भनेर। र त्यो जिम्मेवारी लिँदै गर्दाखेरि तपाईँको त्यसपछि मन्त्री परिषदहरू त उहाँको जिम्मेवारी हो, राम्रो मन्त्री छान्नुपर्छ भने त्यो त उहाँको जिम्मेवारी हो नि त, होइन? कहाँ दाग नलागेको मन्त्रीहरू, होइन, तपाईँको जो चाहिँ right person at the right place भन्ने जुन चाहिँ हाम्रो एउटा पहिलादेखिको हाम्रो एउटा सपना छ, त्यसलाई पुरा गर्नु त उहाँको जिम्मेवारी हो नि, होइन? अहिले देखिरहेको छौँ तपाईँको जिम्मेवारी त्यस्तो राइट मान्छे राइट ठाउँमा नपुगेको पनि हामीले देखिरहेको छौँ। त्यसको विरुद्धमा हामीले धेरै नै छौँ। जस्तो फर इक्जाम्पल तपाईँको अब अहिलेको गृहमन्त्री नै भनेर भनौँ, होइन, गृहमन्त्रीको बारेमा त हजुरहरूको मात्र होइन, सारा संसारले थाहा पाइसक्नु कुरा कि हामी उहाँको विरुद्धमा छौँ भनेर।
म अब खाना पकाउनु गएँ है। जाडो पनि छ। अघि आलु खाएको त ऊ आलु छ हेर्न यहाँ, यो आलु नै त्यतिकै राखेको छ यहाँ।
तपाईँले प्रधानमन्त्री चयन गर्नु र प्रधानमन्त्रीलाई अधिकार के दिनुभयो भने मन्त्री परिषद विस्तार गर्ने, मन्त्री परिषदमा को को रहने भन्ने अधिकार उहाँलाई छ।
उहाँलाई हो हो
उहाँले चयन गर्नुभयो गृहमन्त्री, सञ्चार मन्त्री, कानुन मन्त्री एवं रेटले अरू मन्त्रीहरू पनि चयन गर्दै हुनुहुन्छ, नियुक्त हुँदै हुनुहुन्छ।
हजुर हजुर,
अनि उहाँले चयन गरेको मन्त्री तपाईँलाई मन परेन।
मलाई मन परेनको कुरा होइन, मेरो व्यक्तिगतको कुरा गर्ने होइन, यो राज्य हो, तपाईँको एउटा सपनाको कुरा हो कि नेपाली जनताको सपनाको कुरा हो कि, होइन, परिवर्तनको कुरा हो।
हिटर पनि कति तातो भयो है।
कसैले तपाईँको भनौँ न एउटा तपाईँको फेभरेट मान्छेलाई बनाउनलाई हामीले कसैलाई प्रधानमन्त्री बनाएको होइन।
प्रधानमन्त्रीले फेभरेटिजमका आधारमा मन्त्रीहरू बनाउनु भयो, त्यसमध्ये एकजना गृहमन्त्री।
फेभरेटिजमको आधारमा, फेभरेटिजमको आधारमा 2500 गृहमन्त्रीको कुरा गृहमन्त्रीको
अब म यहाँ राखेर खाना बनाउनै पर्ने हुन्छ।
उहाँको
के गरौँ त, खाना नि म आफै बनाउनु पर्ने अब होइन।
राज्य
अरे चिज
24 गते भइसकेपछि जस्तो 25-26 गते जुन दिनमा हामी एकदम रेस्क्युमा लागिरहेको थियौँ, दुईजना मुख्यमन्त्रीहरू राज्य विफल भएको अवस्थामा रेस्क्युमा लागिरहेको अवस्था, होइन, त्यतिखेर उहाँहरूको प्रधानमन्त्रीको चाहिँ उहाँको एउटा पावरहरू आफ्नो यो लेभलमा
कति कालो भइसक्यो यहाँ हेर्नु न। बुढेसकाल लगाइसकेपछि त ऊ यहाँ पनि ऊ यो आँखा झन् लोप्रा माथि, यो आँखा नि यहाँ लोप्रा भइसक्यो।
सबैले प्रधानमन्त्री कुराको प्रश्न मान्छेमा के हो त भन्ने कुरा कुरा भइरहेको राज्य सेभ गर्दै कुरा प्रधानमन्त्री अनेक कुरा के भएको अवस्था
यहाँ किन हो कुनि थाहा छैन। यहाँ रिङ्गल बुढी चाहिँ बुढी हुने बेलामा चाहिँ यहाँभरि छुटाउने क्या, किन चाहिँ फर्स्ट आँखाभरि छुटाउनु पऱ्यो होला है।
जब
यहाँ हेर्नु त ऊ यहाँबाट यस्तो खोप्लक्कै छुटिसक्यो, यहाँ छुटिसक्यो, कपाल सेतो फुलिसक्यो, गइसक्यो हाफ जिन्दगी लाउन।
उहाँको हुँदैन उहाँ अहिले सल्लाहकार, राष्ट्रिय सल्लाहकार हाम्रो इच्छा पनि उहाँले राष्ट्रिय सल्लाहकार के
यहाँ हेर्न ऊ अनुहार चाहिँ अङ्कनकै भङ्गाको ठुलो छ, तर अलिक मिलिएको हुनु नि।
निजी आउनु भएको सल्लाह दिनको लागि मात्र आउनु भएको, उहाँले आफूले आफूलाई आदर दिनुभएको हो, संविधान भनेर भन्नुभयो, सबै कुरा पनि भन्नुभयो उहाँले।
हेर्नु त
त्यतिखेरको क्रिटिकल अवस्था निवासमा जब हुँदैन भन्दाखेरि एउटा संविधानविद भएर उहाँले उहाँले अनि तपाईँको यो चाहिँ औद्योगिक आवश्यकता छ र मन्त्री परिषदको विस्तार गर्नु भनेपछि हामी यहाँ पुगेको अवस्था र कुन दिनमा हजुरलाई म स्मरण गर्न चाहेँ, त्यो दिन कर्फ्यू थियो, होइन, 3-4 दिनसम्म कर्फ्यू, कोही पनि घरबाट बाहिर पनि निस्किन नसक्ने अवस्था थियो, कोही कोहीलाई कसैलाई भेट सल्लाह सुझाव त हजुर टाढै भएको कुरा, कमिसन त्यहाँबाट पनि सबै
खाना पकाउँछु है। के गर्ने, खाना नि पकाउनु पर्यो। यो खप्पर त छ नि, खाना पकाउनै लेखेको जस्तो छ क्या।
र उहाँले
हेर्न, अरू खाना पकाउनु पर्ने रे, बुढोले खाना पकाएर उसले दिनुपर्ने रे। हेर्नु त के होला है आमामा, ऊ त्यही भएर नि यस्तो भयो होला के। ओहो
उहाँले प्रत्यक्ष रूपमा यो सबै कुरा देख्नु भएको छ र धेरै यसो कुराहरू र दुईजनाको कुराहरू चाहिँ नेपाली तिमीहरूले संविधानको कुरा गरेन भन्ने कुराहरू अहिले सल्लाह गरेर फेरि पछि अरू बेला होला नि त भन्ने कुरा उहाँले र खुलिसकेपछि उहाँले के भन्नुभयो, के पनि भन्नुभयो भने तपाईँको हामीले भनेको बदल्नु पर्ने हो प्रधानमन्त्रीको, र त्यो मागहरू के कामको प्रधानमन्त्री आइसकेपछि कुरा भइहाल्छ नि भन्ने कुरा। अब हामीले के भन्यौँ भन्दाखेरि अहिले हामीले सम्झौता गर्नुपर्छ, सम्झौता त गर्नु पऱ्यो नि, सम्झौता गर्नु चाहिँ जिम्मेवारी
जो आन्दोलन हो
ऊ चाहिँ तपाईँको 30-40 जना
फाइनली खाना बसालिसक्यो। अब मैले तरकारी हेर्नु पर्यो। यो पानी चाहिँ जारको 1200 हैन, पानीको 300। यो पानी चाहिँ पुरा फिल्टर टु फिल्टर गरेको पानी रे। यो पानीको नाम चाहिँ, यो कम्पनीको नाम चाहिँ के हो भन्छ हो, अल्का के हो भन्छ हेर्नु न, त्यो नामै बिर्स्यो है। यो पानी खाँदाखेरि यो पानी चाहिँ छुट्टै टेस्ट रहेछ है। यो पानी चाहिँ किन भन्दा स्वास्थ्यको लागि अब मान्छेलाई मान्छेको जिन्दगीमा हैन, अब पैसा कमाएर मात्रै, घर भएर मात्रै, बङ्गलो भएर मात्रै काम छैन रहेछ हैन। आफ्नो स्वास्थ्यको पनि अब त्यत्रो धन सम्पत्ति जोड्यो जोड्यो, यत्रो घर करोडौँ पैसा लगानी गरेर घर बनायो हैन। अनि आफ्नो जिन्दगी छ नि भनौँ न 60 वर्ष 70 वर्षसम्म पनि राम्रो नै बस्न पाएन भने त के भएर त्यो बङ्गलो बनाएर दुःख गरेर त्यो घर बनाएर ब्याङ्कमा पैसा थोपारेर हैन, अनि के काम त हैन। त्यही कारणले गर्दाखेरि आफ्नो स्वास्थ्यको लागि हैन पानी पनि राम्रो खानुपर्ने रहेछ, पिउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ मैले थाहा भयो। म उता रादोङमा जाने बेलामा चाहिँ मैले विशाल भाइ भन्ने भेटेको थियो। त्यो भाइ चाहिँ पानीको बारेमा हैन उता अमेरिकामा पनि कति 6 महिना ट्रेनिङ गरेर रहेछ, त्यहाँबाट आएर जापानमा पनि बसेको रहेछ। जापानमा कति 1 वर्ष बसेको रे हैन। अनि त्यो जापान र अमेरिकाको त्योहरू एकदम कलेक्सन गरेर चाहिँ त्यहाँको कम्पनीहरू हैन, अनि त्यो गरेर चाहिँ अनि त्यो भाइले चाहिँ यहाँ उनीहरू सेयर मिलेर चाहिँ त्यस्तो कम्पनी खोल्या रहेछ हैन। त्यो मिसिन चाहिँ यो पानीलाई छान्ने मिसिन चाहिँ किन्दाखेरि 8 लाख पैसा 8 लाख पर्छ अरे हैन। अनि त्यही भाइले त्यो भन्यो जे होस् हैन। अनि त्यो चाहिँ पर्छ भने पुरा भिडियो पनि देखायो। त्यो चाहिँ यो पोखरा साइडको मान्छेहरूले पोखरातिर चाहिँ अब भनौँ न अब अलि धनी धनी अनि बस्छ नि त पोखरातिर। हामी अब गुरुङहरू, ब्रिटिस आर्मीहरू, अब भनौँ न हामी मङ्गोलियनहरू धेरै छ नि हैन, त्यहाँतिर धेरै युज भएर रहेछ त्यहाँतिर। अनि त्यो भाइले पनि देखायो हैन, त्यहाँ फिटिङ गरेको त्यो अब त्यो पानी चलेको त्यो पानी जे होस्, अनि त्यो पानी खाँदाखेरि राम्रो भएकोहरू पनि त्यो भाइले देखायो, त्यो मान्छेहरूको अनि कुराहरू सुन्यौँ हैन। तर अनि त्यही भएर मलाई पनि खाम खाम जस्तो लाग्यो, हेरौँ जस्तो लाग्यो हैन। त्यो भाइले पहिला फर्स्टमा पानी चाख्नु दिदी भनेर भन्यो हैन, तर मैले पानी चाख्यो, अहिले 1 महिना भयो हैन। डिफ्रेन्ट त अब के भएको छ त्यो भएको छैन भनेको थाहा छैन, किनभने हामी बाहिर पनि खाएर हिँडेको छ हैन। कहिले अब यही पानी नखाइकन नपिइकन बाहिरको पानी पिएर हिँड्छु। अनि पाहुना कहाँ जाने बेलामा पाहुनाहरू कहाँ अब त्यही झारकै पानी खाइन्छ हैन। प्रपरली त्यो भाइले भन्दा चाहिँ यो पानीको पत्ता लगाउनलाई चाहिँ 6 महिना चाहिँ खानुपर्छ अरे, बाहिरको पानी नपिएर आफू चाहिँ नि कतै जानुपर्छ भने बोतलमा यो पानी लिने हो भनेर भन्छन्। तर यो पानीको टेस्ट चाहिँ छुट्टै छ है साथीहरू, किन भन्दाखेरि अहिले जो पनि कोही क्यान्सर भयो, कोही के भयो, कोही किडनी फेल भयो के भन्छ हैन। एउटा खानेकुरा पनि हो, एउटा बजारमा अर्ग्यानिक राम्रो चिज पनि एउटा पनि बेचा छैन हैन। अब जे पनि माल अब भनौँ न अब सबै अब औषधि युज गरेको तरकारी अब बजारमा जाँदाखेरि तरकारी कति राम्रो पाउँछ, सबै बजारमा अब त्यो विषादी के अरे युज गरेकोहरू मात्रै पाउँछन्। हामीले अब खानै पर्यो, नखाम के गर्ने, आफ्नो खेती किसान छैन, खेती किसान सबै गाउँ छोडेर आयो, सहर बसेपछि अब त्यसकै पछि लानु पर्यो, खानु पर्यो हैन। त्यही कारणले गर्दाखेरि नै खाना र पिउन हरेकमा नै हाम्रो ज्यानलाई दिनदिनै विकृति फैलिँदैछ, दिनदिनै सबै मान्छे हैन हस्पिटलतिर गयो भने पहिला पहिला गाउँको मान्छेहरू अब यस्तो अब क्यान्सर किडनी फेल भन्ने सुनेको थिएन, अहिले जो पनि क्यान्सर भयो भन्छ हैन। क्यान्सर पनि कस्तो क्यान्सर होला, थर्ड स्टेप फोर्थ स्टेप भन्छ, पहिलादेखि नै चेक गरेर आएको हुन्छ। एउटा डक्टरको गल्ती के लाग्छ भनेपछि मलाई हैन, पहिला पनि त्यही रगत चेक गरेर आएको हुन्छ, हामीले सबै थोक चेक गरेर आएको हुन्छ कि त्यो बेलामा चाहिँ नदेख्ने रे, ऊ चाहिँ लुकेर लुकेर वात्तै बाहिर निस्किने बेलामा चाहिँ अब फोर्थ स्टेप थर्ड स्टेप रे, त्यो भनेको कुरा त लुकेर आएर एक्कासी जम हान्या हो नि त हैन। त्यही भएर त्यस्तो हुँदो रहेछ हैन। सकेसम्म हामी पानी परानी अब अलि पानी राम्रो पानी पिउँ, अब बाहिरको खानपिन अब जङ्क फुडहरू धेरै नखाऊँ है।
के गर्ने, कोही त अब कामको र परिस्थितिले गर्दा खानुपर्ने हुन्छ। हामी त काम र परिस्थिति त त्यस्तो परे होइन, नपरेकोहरू काम नहुनेहरू त घरमै ल्याएर राम्रो पकाएर पाकेर मात्रै खाने गरौँ होला होइन। तर यो पानी चाहिँ एकदम मिठो छ। अब गाउँमा बस्ने मान्छेले त्यसै पनि राम्रो खाना पिउन पाइन्छ होइन, तर हामी काठमाडौँमा बस्नेहरू त अब पानी त राम्रो त छैन। त्यही कारणले गर्दाखेरि यो जार लिनु होला है यो पानी। अब तपाईँहरू पनि लिन चाहनुहुन्छ भने मैले नम्बर राखिदिन्छु होइन, कन्ट्याक्ट नम्बर राखिदिन्छु, अनि कन्ट्याक्ट गर्नु होला। साँच्ची नै यो पानी चाहिँ यति राम्रो रहेछ कि यो पानी पिउँदाखेरि बार्बा गाउँको याद आउँछ, माथि लेकतिर बस्या जस्तो होइन, लेकको पानी जस्तो टेस्ट आउँछ होइन, छुट्टै टेस्ट आउँदो रहेछ। पानी नि यति सफा छ है साथीहरू है। हजुरहरू पनि खानु पिउनुहुन्छ भने मैले कन्ट्याक्ट नम्बर राखिदिन्छु, अर्डर गरेर पिउनु होला। के छ र जिन्दगी होइन, अरू ठाउँमा गएर उहाँ बाहिर गएर के अरे रेस्टुरेन्टमा खानुको सट्टा होइन, मास्नुको सट्टा पानी दुई बोतल अर्डर आयो भने त महिनामा त जे हो दुई जार पानीले त हामी त पिउन त पाइन्छ नि, आफ्नो स्वास्थ्य त राम्रो त राम्रो पाइन्छ नि होइन त साथीहरू है। मैले भने जस्तै गर्नु ल तपाईँहरू पनि। ओके, म यता अब किचनतिर चाहिँ आज चाहिँ मेरो बुढोलाई चाहिँ त्यो पकाइदिन्छु। अनि यहाँ मासु पनि एउटा
उहाँहरूको संयन्त्रलाई होइन
बुढोलाई चाहिँ मासु पकाउनु भन्दा पनि कौली पकाइदिन्छु कि म अहिले।
तपाईँको एउटा हुन्छ नि गरेर जनताको रगत चुसेर आरामको जिन्दगी बाँचिरहेका नेताहरूको संयन्त्र एउटा जारे व्यक्ति आएर होइन, त्यही पनि तपाईँको सानो भाइ आएर भोलि लाग्छ यो सबैजनाको संयन्त्र तोड्न लाग्छ भने उहाँहरू पनि कति दुख्ने भयो होइन, कति कति कतिखेर मन्त्रीहरू बन्नु लागेको होला।
बुढोलाई तरकारी बनाउनु पऱ्यो नि फेरि, बुढो मात्रै होइन आफू पनि खाने हो है, तर उसको पनि नाम नलिउँ होला।
होइन, हामीले त आज मन्त्री बनाउनु
यता
तर यो न्यारेटिभ होइन, मलाई केही छैन, एउटा मन्त्री पनि हुनु छैन, केही पनि हुँदैन। मेरो बाटो बच्चामा काम गरेर पनि उहाँहरू उहाँहरूलाई
काउली यो
इज्जतमा वार गर्नु परेन।
चाहिँ मेरो कुमारी बहिनीको मम्मीले पठाइदिनु भएको है, उता काभ्रे थलीबाट।
उहाँहरूको इज्जतमा उनीहरूलाई
हेर्नु त यस्तो राम्रो, हेर्न काउली फ्लावर हेर्नु त, वा टिङ टिङ क्या दामी। यो चाहिँ मेरो साथीले ल्याइदिएको हनी है। हेर्नु त यहाँ तौली हावाबाट यो चाहिँ हो के के पो खान पाउँछ हो साथीहरू बसेपछि ल न।
जब हामीले राजविराज बनाउनु भयो, प्रधानमन्त्रीको जिम्मा दिइसक्नु, यसमा मन्त्री उहाँले बनाएको छ, उहाँलाई
भन्नुपर्छ रेलीमाई परेन
प्रधानमन्त्री
आमा कति गर्छौ रेलीमाई बेसी र कुरोमा जान्नुपर्छ रेलीमाई जानेन।
प्रधानमन्त्री बनाउनु पर्छ, मन्त्री बनाउनु पर्छ। मन्त्री बनाउनु त्यो हेर्दिनँ भने पनि
केपी किबी, यो किबी चाहिँ बार्बा गाउँको है, बार्बा गाउँको किबी मेरो युकेमा छ उहाँ। यो किबीको साउनी चाहिँ दिलमाया घले होइन, उनीहरूको बारीमा चाहिँ बेसकै नै छ के। मैले उसकोबाट किनेर ल्याएको है, तर मैले किनेर ल्याएको होइन कि मैले मागी पठाएको, माथि गाउँबाट मेरो सम्धिनीले किनेर पठाइदिएको रहेछ। यति मिठो छ कि बार्बा गाउँको किबी त बाफ्रे भन्नै नपरौँला, यस्तो दामी छ कि।
त्यतिखेर चाहिँ मैले आफ्नो काम गरेको हिमोमा लानु, किन उहाँ त एउटै सिलेक्ट गर्नु भएको छ, कुरा गर्नुपर्ने छ।
साह्रै टेस्टी।
सहयोग गर्ने हो नि त, सरकारलाई सहयोग गर्ने हो नि त। सरकारले तपाईँको गरिरहेको छ भने उहाँले पनि फोन गरेर राख्नु, त्यसमा हुँदिनँ भनेर भन्नुभयो, त्यो पनि मात्र हुँदिनँ भनेर भन्नु। त्यसपछि मैले नै फोन गरेर हजुर भ्याइदिनु पऱ्यो, हाम्रो यस्तो आन्दोलन भएको छ, यहाँ त्यसले हाम्रो क्याबिनेट दह्रो हुनुपर्छ, अलि विज्ञ मान्छे हुनुपर्छ हाम्रो प्रदेशको लागि,
दामी।
बालकृष्ण
आज चाहिँ यो काउली बनाइदिन्छु है बुढोलाई। म त अघि आलु धेरै खाछ, नखाऊँ होला हौ। म धेरै आलु खाछ हेर।
अरू मान्छे बनाउनेमा चाहिँ तपाईँको हात छैन,
पनि छैन, सल्लाह पनि छैन,
ल
यो काम गर्ने उपलब्धिहरू त बनाउनु पाउनु पर्यो।
अघिल्लो 3 महिनालाई हेर्ने हो भने
यो काउली र आलु, एउटा दुईवटा आलु हालिदिन्छु, मजाले फ्राई गरिदिन्छु। अहिले चाहिँ बेलुका चाहिँ सिम्पलै खानुपर्छ है।
भर्खरै सुरु
अलि सिम्पल भन्नाले अब एकदम लाइट खानुपर्छ के, धेरै एकदम हेभी चाहिँ खानुहुन्न। हेभी खायो भने त भरे त फेरि सुतिन्छ नि त, त्यही कारणले हो हजुरहरू।
ठुलो मान्छेको
त्यही भएर मैले यहाँ
अख्तियारले हालसालै नागरिक उड्डयन प्राधिकरणका हाम्रो
अख्तियार भनेको संवैधानिक संस्था छुट्टै हो, उहाँको आफ्नै काम हो। निर्वाचन आयोग भनेको छुट्टै हो, उहाँको आफ्नै कार्यालय हो। राज्यले त्यसमा केही पनि गर्ने उहाँले चाहिँ यो चाँडो गरिदिनु बिजनेस है। तर
लसुन र अदुवा भने चाहिँ मेरो लागि चाहिँ साह्रै धेरै चाहिन्छ है। म त लसुन र अदुवा हालेन भने चाहिँ तरकारी नै पका जस्तै लाग्दैन, तरकारी नै खा जस्तो लाग्दैन। त्यही भएर लसुन र अदुवा त धेरै चाहिन्छ मलाई त। फेरि गोलभेडा नि नभई हुँदैन।
होइन,
खोइ पहिलातिर त के भइरहेको नि गाउँतिर त है, पहिला पहिला त कहाँ हो गोलभेडा पाउँथ्यो गाउँमा, लसुन चाहिँ पाउँथ्यो, अदुवा चाहिँ पाउँथ्यो, तर पनि अब सिजनको बेलामा मात्रै पाउने नि त पहिला त। अहिले त यो समय र परिस्थिति नै होला कि है, अनि हाल्नै पर्ने, त्यो गर्नै पर्ने के, त्यो खानै पर्ने जस्तो के, त्यही भएर यसरी बनाइन्छ मेरो प्यारा साथीहरू। अनि लसुन र अदुवा हाल्नु पनि पर्छ, खानु पनि पर्छ, राम्रो पनि हो है। ओहो, पानी पनि फेरि यसमा पो खान्छ त, फेरि सुविधा घलेको त फेरि सानै छुट्टै छ कि, तामामा राम्रो हुन्छ भन्छ, ऊ तामाको पानीमा त्यसमा खान्छ।
राज्यको लागि पनि त व्यक्तिगत कामको लागि पनि त हामीले कसै
राम्रो त राम्रो, यो चाहिँ अलिकति ठोस्स तामा बनाउने के है, के राम्रो गरेको छ गरेको छैन, आखिरमा आउने बेलामा हस्पिटल नधुवा हुँदैन, पैसा हस्पिटलमा नपुरा हुँदैन, त्यो डक्टरको डिग्री यहाँ टक टक नहेरे हुँदैन, हो कि होइन? त्यही प्रब्लम छ कि जेमा खाए पनि के, जे अर्गानिक खाए पनि जे खाए पनि के, त्यही प्रब्लम छ। के गर्नु, यता गर्दा नि हुँदैन, उता गर्दा नि हुँदैन हौ।
म त्यसमा के केन्द्रित छु भने तपाईँ आफै अलिकति
ल जसले
हामीले राज्यको कुनै पनि मन्त्री पदमा कसैलाई व्यक्तिगत आधारमा कसैलाई युद्ध होइन।
एकछिन फेरि एकछिन त्यो तप्छु ले, म त हिटर तप्छु।
बनाएको सही त गर्ने होइन।
मन्त्री पदमा उहाँहरूलाई चाहिँ
फोटो खिच्नलाई एउटा मानवीय हस्तक्षेप गर्नु पाउँछ भनेर मेरो योद्धाहरू मधेसी पार्टीका मान्छेहरू आतङ्कवादी भइरहेको छ। उहाँहरूको विरुद्धमा उहाँहरूले लडेको लडाइँको विरुद्धमा हो र राज्य परिवर्तनको लागि लडेको, विरुद्धमा लडेको,
यो पनि यस्तो राम्रो छ कि यो पुन्टे।
परिवर्तन गर्न लडेको र यही कुरा चाहिँ उहाँले स्मरण गर्नुपर्छ कि यही कुराको लागि लडेको हुनाले हामीले उहाँलाई अयोग्य देख्यौँ, उहाँले पर्फर्म गर्नु नसकेको हुनाले 6 महिनाको अन्तरालमा उहाँ चुनाव बाहिर पनि बोल्नु भएको छैन भनेपछि उहाँ कसरी हाम्रो मन्त्री हुनुहुन्छ?
यो हेर्न, यस्तो हेर्दा यस्तो देख्छ, यस्तो तातो हुन्छ कि योले, आमामा कम तातो हुन्छ।
के तपाईँहरू लोकतान्त्रिक गणतान्त्रिक यसैको विरोध गर्नुभएको हो?
अनि यसमा तपाईँको सब हरेक तपाईँको व्यवस्था परिवर्तन गर्नुपर्ने तपाईँको पुगेको छ।
यहाँ हेर्नु त, यहाँ अब यहाँ उठेर तेल हाली तल्छु म।
हामीले भनेको सबै त्यागेर भन्नु पऱ्यो, सबै कुराहरू यताउता छ भने त हामीले भनेको छैनौँ, सुरुमा पनि भनेको छौँ नि त। हामीले कति त्रुटिहरू छन् राज्य संविधानमा संशोधन गर्नुपर्ने पार्टहरू छन्, त्यसलाई संशोधन गरौँ न, जसले गर्दा कमजोरीहरूलाई संशोधन गरौँ न भन्ने त हाम्रो कुरा हो।
संविधानमा भएका कमजोरी, संविधान यही लाग्छ, यसमा भएका कमजोरीहरू सुधारौँ।
आच्यो
कतिपय
घोडा दुख्दाखेरि के दुख्दाखेरि अलिभ ओइल भन्छ नि, अलिभ ओइल चाहिँ यो अलिभ ओइल भयो है।
त्यसपछि उहाँको संविधान बनाउनु हुन्छ र यसकारण उहाँले सरकार
यो तेल, यो यसमा चाहिँ अलिभ ओइलमा चाहिँ कोकोनट पनि मिसाएको छ होइन।
अहिले पनि एउटा
योले चाहिँ जो निको नै हुन्छ है, निको हुने भन्नाले तातो एकदम राम्रो हुन्छ है योले चाहिँ।
यो पनि
यो तेल है मेरो साथीहरू, त्यो
अब उहाँले संविधान बनाउनु।
अब तपाईँले जसलाई संविधानविद भनेर जसलाई चिनाइयो, उहाँले
यहाँ यो चाहिँ मालिस तेल है। यो चाहिँ कति पर्दो रहेछ भनेपछि यो 300 कि 400 पर्छ है।
ठुलो यो उहाँको अरूको कार्यकाल मात्र होइन, संविधान उहाँले घोषणा
यो चाहिँ अनि छाला पनि राम्रै गर्छ। मैले त ऊ घोडा दुख्ने बेलामा त ऊ यो मजाले यही लाउँछ, यो तेल यहाँ लगायो है।
भएको थियो मन्त्रीमा संविधान ओमप्रकाश अर्याल र म र रमन शर्मा मात्र थियौँ।
ऊ यहाँ के गर्नु त है, घोडा पनि दुख्छ के अरे, अनि नदुख्या भए पो हो नि।
ओम प्रकाश बाहेक सक्नुभएको कारणले साह्रै पर्ने
तेल तोरीको तेल लाउनु भन्दा त यो राम्रो रहेछ जो यो।
संसदको लागि अब
अनि त्यो नि हुँदैन क्या, गन्ध पनि आउँदैन क्या। ऊ यहाँ घोडामा चाहिँ मैले यो लाउँछ है तेल चाहिँ।
पार्टीहरूले भनिरहेको कुरा पनि लामा धेरै छ, जसमा चाहिँ तपाईँको अब उहाँहरूले पनि भन्नुभएको छ, अब संविधान हेरफेर
यो के गर्ने, मालिस गर्नै पर्यो, आफ्नो ज्यान आफै बनाउनु पर्यो, आफ्नो घोडा आफै बनाउनु पर्यो है।
तपाईँको संविधानमा संविधान
अब कसले गरिदिने र, छोराछोरी सबै बाहिर बस्ने रे, बाहिर बसे पनि आफ्नो आफ्नो व्यवस्था आफ्नो आफ्नो कामले अब व्यस्त हुन्छ होइन।
लागि तपाईँ संविधानको राष्ट्रपति हटाएर
यहाँ आफूसँग त कोही पनि हुँदैन होइन, भए पनि उनीहरूले हामीलाई तेल लगाइदिनु भ्याउँदैन। यो चाहिँ सबै बाउआमा कान खोलेर सुन्नु होला।
निर्णय
त्यहाँबाट आफ्नो ज्यान आफै बना, आफ्नो घोडा आफै तेल मार, यस्तै रहेछ जिन्दगी भनेर।
एउटा नयाँ
मेरो घोडा म आफैले दह्रो बनाएको, आफ्नो घोडा आफै टेक्नु पाइन्छ भन्ने सोच है।
बनाउनका लागि त पुरै
ल त्यही गरेर त म त आफै मालिस गर्छु होइन।
जुटाएर एजेन्डाहरू पास गरेर
ल मजाले हिटर ताप्छु, कहिले आगोमा ताप सेक्छु, अनि कहिले कहिले बुढोले गरिदिन्छ, मारिदिन्छ है।
घोषणा गरेर होइन
अनि बुढोले अब त्यो आफ्नो हात छ नि त, त्यही कारण आफैले गर्छ हौ म त।
हटाएर बनाएर संविधान अन्तिम विकल्प
ल हो, यो तेल लगायो भने चाहिँ
होइन। त्यसमा चाहिँ विश्वास छैन उहाँहरूलाई। त्यो एक दिनको लागि मात्र तपाईँको सरकार विस्तार गर्नको लागि मात्र उहाँहरू चाहनुहुन्छ।
यो तेल लगायो भने चाहिँ घोडा पनि तातो हुन्छ होइन, त्यसलाई न्यानो पनि हुन्छ र अनि स्किनलाई पनि नरम गरिदिन्छ है।
70% राष्ट्रसभा र 70% राष्ट्रसभा पास गर्नुपर्ने
यो अलि वेब, यो चाहिँ मसाज अलि वेब है, फेरि खाने चाहिँ होइन, फेरि यो चाहिँ मसाजको है मेरो साथीहरू। ल तपाईँहरू पनि घोडा दुखेको छ भने तोरीको तेल बिना फाकेमा यो त्यो नलगा, योले नि राम्रो गर्दो रहेछ।
कहाँ बुँदा विषय।
यो गोराले भनेको कुरा नि सही रहेछ। मैले पनि युकेमा मेरो घोडा दुख्ने बेलामा मेरो छोरीहरूले सोध्या रहेछ, अनि अलि वेब लगा भनेर भन्यो है। त्यहाँ पछि हेर्दै गएको त त्यहाँबाट यो तेल रहेछ। अनि मैले काठमाडौँमा आएर मैले भाटभटेनीमा किन्या हो मेरो प्यारा साथीहरू। हजुरहरू पनि आफ्नो ज्यान आफै बना है।
एजेन्डा
ऊ तेल लाउन यो तेल ल अनि मैले राखेँ मेरो प्यारा साथीहरू।
राजनैतिक स्थिरता चाहिन्छ र सरकार
ल है साथीहरू है,
भन्नुभएको।
मैले राखिदिएँ। ल है, ल गुड नाइट राखिदिन्छु। ल बाई बाई। ल मेरो भिडियो हेरिदिनु होला है मेरो प्यारा साथीहरू सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। नमस्ते, गुड नाइट।